नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिन खबर अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनेर लेखिदिनुहोला, रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, मौसम सक्रिय भएसँगै देशभरि बाढी पहिरोको घटनाहरू बढ्दो क्रममा छ। यहाँलाई सतर्कता रहन आग्रह गर्दछौँ। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बबाई नदीमा आएको बाढीमा बगेर 3 जना बेपत्ता। रम्भापुरमा 24 घण्टामा 226 मिलिमिटर पानी पर्यो। सञ्चार मन्त्रीको प्रश्न, आफैले बोलाएका योजना किन कार्यान्वयन हुँदैनन्? माओवादीले मन्त्री आनमलाल मोदीलाई फिर्ता बोलायो। सङ्खुवासभामा कैदी मृत प्रकरण, आफन्तले अझै शव बुझेनन्। दुर्गम भेगका विमानस्थलमा गरेको कडाई उडान सुरक्षाका लागि हो प्राधिकरण। ठेकेदारको पासोमा राष्ट्रिय परिचय पत्र, सरकार निरीह। उच्च स्तरीय छानबिन समिति बन्न नसके सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्दछ प्रदीप पौडेल। सक्कली प्रमाणपत्र पेश गरेका चिकित्सक पनि पक्राउ परेको भेटियो। अमेरिकाको हवाई राज्यमा डढेलो ज्यान गुमाउनेको संख्या 93 पुग्यो। मलाई आतंककारी सरकारले पक्राउ गरे सोमबार बोल्न नदिए विद्रोह गर्छु सांसद शर्मा। कर्णाली नदी बस्तीमा पस्ने जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। संसद रोकेर पत्रकार सम्मेलन, मिडियामाथि पनि खनिए ओली। ज्ञानका कार्यवाहक सचिव पाठकमाथि दुर्व्यवहार भएको भन्दै मकवानपुर प्रहरीमा उजुरी। बंगलादेशका नागरिकलाई काठमाडौँमा बन्धक, 2 नेपाली सहित 6 जना पक्राउ। दोलखामा खोलाले बगाउँदा बुबा छोरा बेपत्ता। सुन तस्करी छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्छ अध्यक्ष ओली। मोरङमा भारतीय नागरिकको शव भेटियो, हत्याको आशंका। 3 वर्षसम्म स्रोत जुटाउन नसक्ने ठूला जलविद्युत आयोजनाको पीपीए खारेज गर्न सिफारिस। भारतले आउँदो बिहिबार तेस्रो पटक धौली गंगाको बाँध खोल्दै। अर्थमन्त्रीको चुनौती, मेरो संलग्नता प्रमाणित गर्नुहोस्, पदमा बस्दिन। काठमाडौँमा चटपटे पानीपुरी र खुल्ला दुध बिक्रीमा रोक लगाउने तयारी। नेपाल तस्करको अखाडा बन्यो, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ डाक्टर शेखर कोइराला। एमाले अध्यक्ष ओली र सांसद सुनिल शर्मा बीच भेट। प्रतिकूल मौसमले एयर इन्डिया बनारस डाइभर 2 चिनिया जहाजको उडान रद्द। भन्सारमा कर्मचारीलाई अर्थमन्त्रीको निर्देशन, एकाअर्कालाई विश्वास गर्नुहोस् तर चेक पनि गर्नुहोस्। सिँचाइ विभागमा धरना बस्न गएका निर्माण व्यवसायी प्रहरी नियन्त्रणमा। र बर्दियामा अति भारी वर्षा, रामपुरमा 226 मिलिमिटर वर्षा मापन। अब समाचार विस्तारमा। बर्दियाको बभाई नदीमा आएको बाढीले बगाएर गुलरियाका 3 जना बेपत्ता भएका छन्। आइतबार बाढीले बगाएर गुलरिया नगरपालिका 12 भैँसीहरीका बालकृष्ण थारू, वडा नम्बर 8 थपुवा गाउँका अक्षय थारू र गुलरियाको पण्डितपुरका महेश चौधरी बेपत्ता भएको बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी हिकमल बहादुर बोहराले जानकारी दिनुभयो। बेपत्ता भएकाहरूको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोलीले खोजी गरिरहेको उहाँले बताउनुभयो। अविरल वर्षाका कारण बभाई नदीमा पानीको सतह बढ्न थालेको छ। हिजोदेखि लगातार परेको पानीले बबाई नदीमा पानीको सतह बढेसँगै नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले बर्दियाको रम्भापुरमा 24 घण्टामा 226.4 मिलिमिटर वर्षा भएको जनाएको छ। यो अति भारी वर्षा हो। यस्तै बर्दियाको रानी जरुवा नर्सरीमा 172.8 मिलिमिटर र सानोश्री चेपाङमा 174.2 मिलिमिटर वर्षा भएको छ। बर्दियामा सडक र सम्म परेका ठाउँहरू जलमग्न भएका छन्। स्थानीय खोलामा आएको बाढीले बरबर्दीका नगरपालिकाको वडा नम्बर 8 का धेरैजसो गाउँहरू डुबानमा परेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले मन्त्रालयको पुँजीगत खर्च कमजोर भएको प्रति असन्तुष्ट जनाएकी छन्। गत आर्थिक वर्ष 2080-81 मा मन्त्रालयको पुँजीगत खर्च 60% समेत नपुगेको सन्दर्भमा उनले असन्तुष्टि व्यक्त गरेकी हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समितिको बैठकलाई सम्बोधन गर्दै उनले प्रश्न गरिन्, आफैले बनाएका योजना किन कार्यान्वयन हुँदैनन्? जिम्मेवारीमा बसेका मान्छेमा समेत आफू पन्छिने बानी रहेको भन्दै उनले हरेक निकाय र जिम्मेवारी अधिकारीले आत्मसमीक्षा गरेर प्रगतिको मूल्याङ्कन गर्नुपर्ने बताइन्। मन्त्री शर्माले भनिन्, अरू कुनै कारण वा कसैले गर्दा भएन भन्न पाइँदैन। हामी सबैले कसैको कति कमजोरी हो खोजी गरौँ, तर चालु आर्थिक वर्षमा बहानाबाजी गरेर पुँजीगत खर्च नबढेको छुट हामी कसैलाई छैन। उनले सुशासन र सेवा प्रवाहलाई गुणस्तरीय बनाउन काम गर्नुपर्ने समय आएको बताइन्। उनले सामान्य मातहतमा सबै निकायलाई हरेक महिनाको प्रगति विवरणको रिपोर्ट कार्ड बनाएर पेश गर्न समेत निर्देशन दिएकी छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत आम सञ्चार, सूचना प्रविधि, दूरसञ्चार, चलचित्र, मुद्रण र हुलाक सेवा गरी 6 क्षेत्र तथा विभिन्न 18वटा संस्था र निकाय रहेका छन्। आफूले प्रधानमन्त्रीसँग हरेक महिना मन्त्रालयको प्रगति विवरण रिपोर्ट कार्डको रूपमा पेश गर्ने कार्य सम्पादन सम्झौता गरिसकेको उल्लेख गर्दै मन्त्री शर्माले भनिन्, मेरो कार्य सम्पादन भनेकै तपाईहरूको क्षेत्र र निकायहरूबाट हुने हो। त्यसैले मन्त्रालय मातहतका सबै क्षेत्र निकायहरूलाई हरेक महिनाको प्रगति विवरण रिपोर्ट कार्डको रूपमा पेश गर्न आग्रह गर्दछु। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनमलाल मोदीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई सरकारमा ल्याउन माओवादीको एक मन्त्रीलाई फिर्ता बोलाउन चाहेका थिए। यसका लागि आइतबार नै मन्त्री र पदाधिकारीको बैठक बोलाएका थिए। अब जनमत पार्टीकी नेत्री अनिता देवी नै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्ने माओवादीका ती पदाधिकारीले बताएका छन्। जिल्ला कारागार सङ्खुवासभामा ज्यान गुमाएका दुईजना कैदीका आफन्तले घटनाको 5 दिन बितिसक्दा पनि शव बुझेका छैनन्। मृतकका आफन्तले दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने अडान लिएका कारण मृतकको शव जिल्ला अदालतको शवगृहमा नै रहेको छ। शवको पोस्टमार्टम शनिबार भइसकेको छ। गएको शुक्रबारको बैठकमा शनिबार शवको पोस्टमार्टम गर्ने र जाहेरी दर्ता गरी दोषीलाई सार्वजनिक गर्ने भद्र सहमति भएको थियो। तर प्रहरी प्रशासनले त्यो सहमति तोडेको भन्दै मृतकका आफन्तले शव नबुझेका हुन्। प्रहरी प्रशासनले शनिबार कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र सुरक्षाकर्मीका इन्चार्ज प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी विरुद्ध मृतक विनोद तिलाङ्गीका दाजु मोदी 5 का प्रकाशले जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा किटानी जाहेरी दर्ता गराएको भन्दै प्रेस विज्ञप्ति सार्वजनिक गरेको थियो। तर आफन्तले दोषीलाई सार्वजनिक गर्ने सहमति कार्यान्वयन नभएको भन्दै शव नबुझेका हुन्। गएको 24 गते बुधबार जिल्ला कारागार सङ्खुवासभामा कैद सजाय भुक्तानी गरिरहेका सङ्खुवासभाको मोदी नगरपालिका 5 का विनोद तिलाङ्गी र नुवाकोटको काकानी गाउँपालिका 7 का आकाश बलामीको कुटपिटबाट ज्यान गएको थियो। मनसुन अवधिमा हवाई उडानमा गरेको कडाई आलोचित बनेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सुरक्षाका लागि यस्तो कडाई गर्नु परेको बताएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भनेका छन्, उडान सुरक्षाका लागि थप सुदृढ गरी दुर्घटना न्यूनीकरण मार्फत यात्रुमा हवाई यात्राप्रति विश्वसनीयता प्रत्याभूति गर्न उडान सुरक्षा मापदण्ड लगाएको हो। प्राधिकरणले दुर्गमका विमानस्थलमा मनसुन अवधिभर अपराह्न 12 बजेसम्म उडान गरिसक्न निर्देशन दिएको थियो। यो निर्देशनले दिउँसो मौसम सफा भएको समयमा उडान गर्न नसकेको भन्दै गुनासो बढेको थियो। बिहानको समयमा मनसुनको उडान प्रभावित हुने र 12 पछि प्राधिकरणको निर्णयले उडान रोकिएको भन्दै कर्णाली सहितका भेगमा आक्रोश बढेको छ। प्राधिकरणले भने यसलाई दुष्प्रचार भनेको छ। विमानस्थल सञ्चालन गर्न तोकिएको समयभित्र नियमित उडान भइरहेको र अत्यावश्यक उद्धार तथा विशेष प्रकारका जहाज हेलिकप्टरको उडानमा भने कुनै प्रतिबन्ध नलगाइएको प्राधिकरणले स्पष्ट पारेको छ। उडान सुरक्षा मापदण्ड सर्वसाधारणको हित विपरीत हुन नसक्ने भन्दै प्राधिकरणले सर्वसाधारणको जीवन रक्षाका लागि यस्तो निर्णय लिएको समेत बताएको छ। फ्रान्सेली ठेकदार कम्पनी आइडियामाईले आगामी 1 भदौदेखि राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको फुल साइज सपोर्ट बन्द गर्ने चेतावनी दिएको छ। प्रणालीको समग्र सिस्टमको मर्मत सेवा बापत सरकारले एक वर्षसम्म शुल्क नदिएपछि कम्पनीले सेवा बन्द गर्ने चेतावनी दिएको हो। कम्पनीले भनेअनुसार सेवा रोकेमा राष्ट्रिय परिचय पत्र वितरण प्रणाली नै बन्द हुने अवस्थामा छ। सरकारले एक वर्षदेखि अति गोप्य र संवेदनशील प्रणाली बिना नै सम्झौता विदेशी कम्पनीलाई चलाइरहन दिँदा समस्या जटिल बनेको हो। गृह मन्त्रालय स्रोतका अनुसार गत 1 अगस्त 2022 मै सरकारले मर्मत सम्भार सेवाका लागि कम्पनीसँग एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट AMC गर्नुपर्ने थियो। एक वर्षसम्म ठेकदार कम्पनीसँग सम्झौता बिना नै यो कम्पनीले काम गरिरहेको खुलेको छ। असार 2076 नै सरकारले राष्ट्रिय परिचय पत्रका लागि आइडियामैसँग सम्झौता गरेको थियो। सरकारले सार्वजनिक खरिद बिक्री प्रक्रिया नअपनाई मन्त्री परिषदबाट निर्णय गरेर सो सम्झौता गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई अधिकार दिएको थियो। एसियाली विकास ब्याङ्कको सहयोगमा नमुना प्रयोजनका लागि सिंहदरबारका कर्मचारीले राष्ट्रिय परिचय पत्र बनाउन छापिएको आइडियामाईलाई प्रोजेक्ट करिब एक वर्षको ठेक्का दिएको थियो।
नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले उच्च स्तरीय छानबिन समिति नबने सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने धारणा राखेका छन्। काङ्ग्रेस संसदीय दलको बैठकमा बोल्ने क्रममा पौडेलले उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने निर्णय दलको बैठकमा राखे। हालसम्म सबै भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्ने गरी उच्च स्तरीय समिति बन्नुपर्ने मत पौडेलले राखेका छन्। सुन प्रकरणको विषय मात्रै नभई विगतका ठूला भ्रष्टाचारको छानबिन हुने गरी शक्तिशाली समिति बनाउनु पर्ने पौडेलले बताएका छन्। उच्च स्तरीय समिति बन्न नसके सरकारलाई दिएको समर्थन पार्टीले फिर्ता लिनुपर्ने तर्क पौडेलले राखेका छन्। काङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल भएर पनि त्यसअनुसारको भूमिका संसदमा नदेखिएको उनले बताएका छन्। सरकार र दल फरक होइन, सरकारलाई हामीले औँला उठाउन सक्नु पर्दैन, पौडेलले भने। 26 साउन अपरेसन फोक्सटोल 4D चलाएर काङ्ग्रेस सांसद सुनिल शर्मा सहित डाक्टरहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। भोलिपल्ट जिल्ला अदालत काठमाडौँले उनलाई हिरासतमा राख्न अनुमति दिएन। गृहमन्त्री अर्थमन्त्रीको राजीनामा मागेर 2 साता नबित्दै पक्राउ परेका कारण सरकारले प्रतिशोध साध्न खोजेको आरोप लाग्यो भने सीआईबीले पनि थोरै थोरै आलोचित बन्नु पर्यो। तर ब्युरोका अधिकृत नक्कली शैक्षिक प्रमाणपत्रमाथि पहिलेदेखि अनुसन्धान भइरहेको दावी गर्छन्। यसैबीच सीआईबीले चलाएको अपरेसनमा अर्कै त्रुटि फेला परेको छ। नक्कली शैक्षिक प्रमाणपत्र भएको भन्दै ब्युरोले पक्राउ गरेका पिपरा गाउँपालिका 8 मोहतरीका रञ्जन कुमार यादवको प्रमाणपत्र कैफियत नभएको पाइएको हो। ब्युरो स्रोतका अनुसार उनको बुबाको नाम बाहेक अरू सबै विवरण मेल खाएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको खुलेपछि अनुसन्धान अधिकृतले यसमा के गर्ने भन्ने बारे छलफल गरिरहेका छन्। ब्युरोका प्रवक्ता नवराज अधिकारीका अनुसार अनुसन्धानमा संलग्न अधिकृतले यादवको विषयमा विवरण उपलब्ध गराउन भन्दै मेडिकल काउन्सिलमा पत्रचार गरेको छ। काउन्सिलबाट जे जवाफ आउँछ त्यही अनुसार गर्छौँ, अधिकारीले भने। प्रकरणमा हालसम्म 7 जना सीआईबी हिरासतमा रहेका छन्। अमेरिकाको हवाई राज्य माउ जंगलमा लागेको डढेलोका कारण ज्यान गुमाउनेको संख्या 93 जना पुगेको छ। जंगलको आगो बस्तीमा फैलिँदा 93 जनाको ज्यान गएको र कैयौं घाइते भएको बीबीसीले जनाएको छ। झन्डै 100 जना मानिस बेपत्ता रहेका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको धेरै क्षति भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। डढेलोले ग्रामीण क्षेत्रमा धेरै क्षति भएको छ। केही सहरी क्षेत्रका भवनहरू पनि ध्वस्त भएका छन्। हजारौं मानिसहरू विस्थापित भएका छन्। 2200 भन्दा धेरै भौतिक संरचना नष्ट भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीबाट भएको क्षतिको पुनः विवरण आउन बाँकी छ। आगोमा जलेर ज्यान गुमाउनेको डीएनए परीक्षण गरी परिवारलाई बुझाउन चुनौतीपूर्ण बनेको छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले आतंककारी सरकारले आफूलाई पक्राउ गरेको आरोप लगाएका छन्। सांसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद शर्माले आफूलाई आतंककारी सरकारले पक्राउ गरेको आरोप लगाएका हुन्। उनले सोमबार बोल्न नपाए विद्रोह गर्ने चेतावनी दिए। उनले आफ्नो पार्टी सरकारमा भए पनि त्यस्तो महसुस नभएको टिप्पणी गरे। शर्माले वर्तमान सरकारलाई छिटो विदा गर्नुपर्ने धारणा राखेको बताए। उनले भन्सारको जिम्मा लिएको अर्थ र गृहले सुन तस्करीका बारेमा थाहा नपाउने कुरालाई जनताले नपत्याउने उल्लेख गरे। नेकपा माओवादी केन्द्रले 9 किलो सुन भित्राउने समूहको सम्बन्धबारे प्रश्न पार्न पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई आग्रह गरेको छ। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्राउन संलग्न चिनिया नागरिक लुई हुनसङ र दाओनिङ वाङसँग अध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डले देखाएको छ। तर उनीहरूलाई प्रहरीले सोधपुछसम्म नगरेपछि सरकारमाथि पनि प्रश्न उठेको छ। मन्त्री परिषद पुनर्गठनबारे छलफल गर्न आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा महराबारे कुरा उठेको एक पदाधिकारीले जानकारी दिए। सुरुमा प्राप्त प्रमाणले महराको संलग्नता नदेखिएको भए पनि अहिले कल डिटेल आएकोले अब महराले यसबारे प्रश्न पार्नुपर्ने नेताहरूको जोड छ। 1 क्विन्टल सुन काण्डमा मुछिएका चिनिया नागरिकसँग जोडेर प्रश्न उठेपछि महरा उपमहासचिव वर्षमान पुनले स्पष्ट पारेको भन्दै एक नेता भन्छन्, यसमा पनि पहिला त सम्बन्धित व्यक्ति महराले प्रश्न पार्नु पर्यो भन्ने कुरा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग राखेर सांसद अवरुद्ध गरिरहेका बेला सत्ता साझेदारी नेता काङ्ग्रेसभित्र पनि यो माग उठेको छ। आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र प्रदीप पौडेलले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको जस्तै धारणा राखेका हुन्। नेता डाक्टर कोइरालाले एमाले उच्चस्तरीय समिति किन माग गरिरहेको छ भन्ने बारे काङ्ग्रेसले पनि सोच्नुपर्ने बताएका छन्। एमाले किन उच्चस्तरीय समिति माग गरिरहेको छ भन्ने कहिल्यै सोच्यौं हामीले, शेखरले भने। नेपाललाई तस्करको अखडाबाट बन्द गर्न यो जरुरी छ। उनले भारतमा वर्षमा 1400 टन सुन खपत हुने गरेको तर 900 टन मात्र वैधिक प्रक्रियाबाट आयात हुने गरेको बताए। 400 देखि 500 टन सुन नेपालबाट जाँदैछ भन्ने बुझ्न जरुरी छ, शेखरले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धान विभागको प्रमुख बनाएको प्रति पनि उनले आशंका गरे। प्रचण्डको सचिवालयमा काम गरेका व्यक्ति राजस्व अनुसन्धान विभागमा गएपछि सुन समातिएको भन्दै कोइरालाले भने, त्यसपछिका घटनाहरू हेर्नुहोस् के भइरहेको छ। नेपाललाई तस्करको अखडाबाट बन्द गर्न यो जरुरी छ। कैलालीको टिकापुर 5 टिकापुर उद्यान पार्क नजिक कर्णाली नदीले कटान तीव्र बनाएको छ। नदीले टिकापुर पार्क सिमानामा बनाएको तटबन्धको कटान तीव्र पारेकाले बस्ती जोखिममा परेको हो। पार्क क्षेत्रमा कर्णाली नदी तटबन्ध भत्किएमा टिकापुरका 5, 6, 7, 8 र 9 वडा पुरै डुबान तथा कटानमा पर्ने देखिन्छ। नदी कटान तीव्र भएपछि आइतबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आन्तरिक मामिला तथा कानुनी मन्त्री शिवराज भट्ट लगायतको टोलीले कटान क्षेत्रको अनुगमन गरेको छ। मुख्यमन्त्री शाहले नदी नियन्त्रणका लागि प्रदेश सरकारले सक्दो पहल गर्ने जानकारी दिए। नदी बस्तीमा पसेमा हजारौं परिवारको उद्धार गर्नुपर्ने, हजारौं बिघा धान बाली नष्ट हुने खतरा बढेपछि बस्ती जोगाउन जैविक तटबन्ध गरिने भएको छ। टिकापुर नगरपालिका विपद व्यवस्थापन समितिको बैठकले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सहयोगमा स्थानीयलाई परिचालन गरी जैविक तटबन्ध गर्ने निर्णय गरेको छ। नदी कटान तीव्र हुँदा सिँचाइ आयोजनाले कर्णाली नदी केही स्थानमा बिग बोल्ड ठूला ढुङ्गा सहितको तटबन्धनका लागि ठेक्का दिएको थियो। देशभर पछिल्ला दिनमा लगातार वर्षा भइरहेको छ। वर्षाका कारण अति क्षति भयो, जनता कहाँ कहाँ अप्ठ्यारोमा परेका छन् भन्ने विषयमा आफ्ना प्रतिनिधिले जनप्रतिनिधि थलोमा कुरा राख्नसम्म पनि पाएका छैनन्। डेङ्गुको महामारी छ, नागरिक खुम्चिँदो अर्थतन्त्रको कारण सङ्कटमा पर्दै आएको छ। तर जनप्रतिनिधि मूल थलो संसद प्रमुख प्रतिपक्षका कारण रोकिएको छ। जनताका प्रतिनिधिले जनताका समस्याका बारेमा छलफल गर्न पाएका छैनन् मुख्य प्रतिपक्षको आरोपका कारण। त्रिभुवन विमानस्थलबाट साउन 2 गते भित्रिएको क्विन्टल सुन प्रकरणमा न्यायिक आयोगको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन चल्न दिएको छैन। साउन 10 गते संसद चल्न सकेन। 15, 16 र 22 गतेका लागि बोलाइएको सबै बैठक सूचना टाँस गरेर स्थगन गरियो। साउनको 23, 24 र 26 गतेको बैठक केही बेर चलेर अघि बढ्न सकेन। नेकपा एमाले फेरि पनि आफ्नो अडान कायम राख्दै अहिले संसद भन्दा पनि सरकारको कार्यशैली डरलाग्दो भएको टिप्पणी गरेको छ। सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले आइतबार विशेष पत्रकार सम्मेलन गर्दै भने, सत्ताकै संरक्षण रहेको प्रकरण भएको हुनाले र यस्ता घटना बारम्बार दोहोरिरहेको चिन्ताजनक अवस्थाका कारण यसको गहिराईमा पुगेर छानबिन गर्नु अनिवार्य भइसकेको छ। हाम्रो पार्टीले यस विषयमा सदन र सदन बाहिरबाट पनि सरकारको बारम्बार ध्यानाकर्षण गराइरहेको छ। गृह तथा अर्थ मन्त्रालयको भयरहित वातावरणमा बिना दबाव र प्रभाव विषयको गहिराईमा पुगेर हुन सक्दैन भन्नेमा हाम्रो पार्टी स्पष्ट छ, उनले भने। मकवानपुर जिल्ला क्रिकेट संघको चुनावमा केन्द्रीय प्रतिनिधि बनेर गएका कार्यवाहक सचिव दुर्गा पाठकले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। हेटौँडामा खाना खान बसेका पाठकमाथि स्कुटरमा आएका दुई अपरिचित व्यक्तिले शनिबार मोबिल फ्याँकेका थिए। मेरो पूर्वग्राही कोही होइन, म त्यही केन्द्रीय प्रतिनिधिको हिसाबले काम गर्न गएको थिएँ। जिम्मेवारी सम्पन्न भए पश्चात खाना खान बस्दा पछाडिबाट मोबिल प्रहार भयो, पाठकले जानकारी दिए। उनले भने, मलाई नै हो भन्ने किटाडी पनि भएको होइन, सबैजना बसिरहेका थियौँ, मेरो साथमा लाग्यो। पछि सबै साथीहरूसँग कुरा गरेर मैले प्रहरीमा उजुरी गरेको छु। छिट्टै दोषी पक्राउ होस् भन्ने चाहना छ। उनीमाथि दुर्व्यवहार भएको भन्दै क्यानले विज्ञप्ति निकालेर खेद प्रकट गरेको छ। बङ्गलादेशबाट नेपाल बोलाएर बन्धक बनाएको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 4 जना बङ्गाली र 2 जना नेपाली नागरिक छन्। उनीहरूलाई प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा बङ्गलादेशका 47 वर्षीय अमिर हुसेन, 38 वर्षीय सलिम मिया, 37 वर्षीय एमडी मोसिउर रहमान र 31 वर्षीय जहन्जिर आलम छन्। त्यस्तै नेपाली नागरिक इलामकी 33 वर्षीय रोशनी राई र सिन्धुपाल्चोक बलेफिकी 27 वर्षीय तारा नेपाली छन्। उनीहरूले बङ्गलादेशी नागरिकको योजनामा नेपाली युवती प्रयोग गरेर बङ्गलादेशीलाई काठमाडौँ बोलाउने र बन्धक बनाएर फिरौती रकम समेत मागेको खुलेको छ। पक्राउ परेकाहरूले वैदेशिक रोजगारीका लागि नेपालबाट अन्य देश पठाउने भन्दै बन्धक बनाएर रकम असुल गरेको खुलेको कार्यालयका प्रमुख एसएसपी मनोज केसीले बताएका छन्। उनीहरूले पीडित परिवारबाट 10 लाख रुपियाँ लिएको समेत खुलेको छ। उनीहरूले पीडितलाई विभिन्न होटलमा लिएर बन्धक बनाएर राख्ने गरेको प्रहरीले जनाएको छ।
दोलखामा खोलाले बगाउँदा बुबा छोरा बेपत्ता भएका छन्। खोलाले बगाउँदा बिगु गाउँपालिका 7 का निफुन्जो शेर्पा र उनका छोरा बेपत्ता भएका हुन्। गाउँ नजिकैको जंगलमा निहुरो टिप्न गएका दुवैजनालाई खोला तर्ने क्रममा बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक खड्काले जानकारी दिए। स्थानीयवासीले जानकारी गराएपछि अहिले प्रहरी चौकी बिगुबाट टोली घटनास्थल गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीको घटनामाथि छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। एमाले केन्द्रीय कार्यालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संसदीय समिति गठन गर्दा जरोमा नपुगी बहुमतका आधारमा निर्णय हुन सक्ने देखिएकाले न्यायिक आयोग आवश्यक भएको बताउनुभयो। माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी भइरहेको उहाँले दावी गर्नुभयो। अध्यक्ष ओलीले छानबिन समितिमा एमालेका मान्छे राख्न नभई देशलाई रित्ताउनबाट जोगाउन न्यायिक आयोग बन्नुपर्ने जिकिर गर्नुभयो। सरकारले अवरोधलाई मत्थर पार्न सांसद सुनिल शर्मालाई नक्कली प्रमाणपत्रको पुरानो मुद्दामा गिरफ्तार गरेको समेत उहाँले दावी गर्नुभयो। मुख्य प्रतिपक्षी दल एमाले सुन तस्करी प्रकरणबारे छानबिन गर्न आयोग बनाउन माग गर्दै संसद अवरोध गर्दै आएको छ। मोरङको सुन्दर हरैचौरमा भारतीय नागरिकको शव फेला परेको छ। सुन्दर हरौचा नगरपालिका 12 मा भारतका उत्तर प्रदेश घर भएका 24 वर्षीय साजिक खानको शव पानीमा डुबिरहेको अवस्थामा आइतबार दिउँसो 12:30 बजेतिर फेला परेको हो। शवको प्रकृति हेर्दा हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। खानको निधार, मुख लगायत शरीरका विभिन्न भागमा चोट लागेको र शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। खानले भाँडा बर्तन बनाउने उद्योगमा काम गर्थे। घटना शङ्कास्पद देखिएकाले अनुसन्धान अघि बढाएको घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय पत्थरीका डीएसपी लक्ष्मी भण्डारीले बताए। घटनाको विस्तृत विवरण भने अनुसन्धानपछि मात्रै खुल्ने उनले बताएका छन्। 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसक्ने 100 मेगावाट भन्दा माथिका सबै स्वरूपका जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA खारेज गर्न सरकार समितिले सिफारिस गरेको छ। विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदन 2080 ले यस्तो सिफारिस गरेको हो। सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा गठन गरेको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनले 100 मेगावाट भन्दा माथिका सबै आयोजनाको PPA सम्पन्न भएको 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसके नेपाल विद्युत प्राधिकरणले PPA खारेज गर्न सक्ने सिफारिस गरेको हो। 100 मेगावाट भन्दा कम क्षमताका सबै आयोजनाको हकमा भने 2 वर्षसम्म वित्तीय व्यवस्थापन गर्न नसके PPA खारेज गर्न सिफारिस गरिएको छ। PPA खारेजसँगै आयोजनाको लागि राखिएको ब्याङ्क जमानत समेत जफत गर्न सकिने सिफारिस गरिएको छ। PPA खारेजसँगै यस्ता आयोजनाको सर्वेक्षण उत्पादन अनुमति पत्र समेत खारेज गर्न समितिले सिफारिस गरेको छ। समितिले नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनी र नेपाल सरकारको स्वामित्वमा रहेका कम्पनीद्वारा प्रबन्धित जलविद्युत आयोजनाको PPAलाई प्राथमिकता दिन समेत सिफारिस गरेको छ। भारतले उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको धौलीगंगा जलविद्युत आयोजनाको बाँधका ढोका तेस्रो पटक खोल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले आइतबार एक सूचना निकालेर आउँदो बिहिबार बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म धौलीगंगाको बाँधका ढोका खोल्ने जनाएको हो। भारतीय प्रशासनले सिल्ट सरसफाई गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप सिंह धामीले जानकारी दिनुभयो। बाँधका ढोका खोल्दा महाकाली नदीमा पानी बहाव बढ्ने भन्दै प्रशासनले नदी किनार बस्तीका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। ब्यास गाउँपालिका 5 धौलीकोटदेखि लेकम गाउँपालिका 3 लालिमसम्मका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन सुरक्षित ठाउँमा बस्न प्रशासनले भनेको छ। भारतले बर्खाको समयमा बेला बेला बाँध ढोका खोल्दै आएको छ। भारतले गएको असार 26 गते पहिलो पटक बाँधको ढोका खोलेको थियो भने पुनः साउन 6 गते दोस्रो पटक बाँधका ढोका खोलेको थियो। साउन 6 गते दोस्रो पटक खोलेको बाँधले दार्चुलाको पारिपट्टि भारतीय क्षेत्र दार्चुलामा एक घर बाढीले बगाएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन तस्करीमा आफ्नो संलग्नताको प्रमाण ल्याउन चुनौती दिएका छन्। यदि कसैले प्रमाणित गरे पदमा नबस्ने उनले बताएका छन्। काङ्ग्रेस संसदीय दलको आइतबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर महतले पार्टीकै सांसदले आफूलाई लक्षित गरेको भन्दै असन्तुष्टि जनाएका छन्। यदि प्रतिक्रिया दिँदै जाने हो भने धेरैका बारेमा धेरै कुरा आफूले पनि भन्न सक्ने उनले बताएका छन्। तर एउटा संस्कारमा हुर्किएका कारण आफूले त्यसो नगरेको भन्दै डाक्टर महतले भने जुन पछिल्लो घटना घट्यो पक्राउको हुनुपर्थ्यो, पर्दैनथ्यो, टाइमिङको प्रश्न छ। डाक्टर सुनिल शर्माको नाम नलिए उनले भने त्यसो भए जे उहाँले राख्नुभयो त्यो उचित हो। शर्माले 10 साउनको प्रतिनिधि सभा बैठक र सार्वजनिक मञ्चहरूमा सुन तस्करीमा अर्थमन्त्री र गृहमन्त्रीको संलग्नता रहेको भन्दै राजीनामा दिनुपर्ने माग गर्दै आएका थिए।
काठमाडौँ महानगरपालिकाले बर्खायामभरि पानीपुरी, चटपटे लगायत खुल्ला रूपमा बेचिने खानेकुराहरू बेच्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। अनुगमन समितिको आइतबार बसेको बैठकमा यसबारे छलफल भएको महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी दिए। पानीपुरी, चटपटे जस्ता खानेकुराले हैजा लगायत रोग छिट्टै सार्ने भएकाले निश्चित अवधिका लागि बेचबिखनमा रोक लगाउने तयारी भएको उनले बताएका छन्। खुल्ला दुध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत हो, यसलाई तत्काल रोक लगाउनु पर्छ उनले भने। बर्खायाममा पानीपुरीसँगै फैलिने संक्रमण रोग फैलिन नदिन अनुगमनलाई कडाई गरिने उपप्रमुख सुनिता डङ्गोलले जानकारी दिइन्। उनका अनुसार महानगरले बजार अनुगमनका लागि तत्काल टोली परिचालन गर्ने उनको भनाइ छ। उनले अनुगमन गरेर सचेत गराएर सुधारको मौका दिँदा पनि सुधार नगर्नेलाई कानुनी र प्रशासनिक कारबाहीको दायरामा ल्याउने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करको अखडा बनिसकेको दावी गरेका छन्। साथै उनले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने बताए। काङ्ग्रेस संसदीय दलको आइतबार बसेको बैठकमा डाक्टर कोइरालाले 1400 टन सुन खपत हुने भारतमा 900 टन मात्र आयात हुने गरेको तथ्याङ्क प्रस्तुत गरे। 400 देखि 500 टन सुन नेपालबाट जाँदैछ भन्ने बुझ्न जरुरी छ। प्रचण्डको सचिवालयमा काम गरेका व्यक्ति राजस्व अनुसन्धान विभागमा गएपछि सुन समातिएको भन्दै उनले भने त्यसपछिका घटनाहरू हेर्नुहोस् के भइरहेको छ। उहाँले के बोल्नुभयो, सीआईबीलाई किन दिनु पर्यो, हामी नै सक्षम छौँ भनेर बिर्सिनुभयो। उनले अघि भने काङ्ग्रेस नेता कोइरालाले सुन तस्करीमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। नेकपा एमाले किन उच्चस्तरीय छानबिन समिति गठनको माग गरिरहेको छ भने कहिले सोच्यौँ हामीले भन्दै नेतृत्वलाई प्रश्न गरेका उनले नेपाललाई तस्करको अखाडाबाट बन्द गर्न यो जरुरी छ। प्रतिरोधको भावनाले पार्टीका नेतालाई अपहरणको शैलीमा पक्राउ गरेको भन्दै असन्तुष्टि जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बीच आइतबार भेट भएको छ। शर्मा एमाले अध्यक्ष ओलीलाई भेट्न आइतबार बिहान 9 बजे उनको निवास बालकोट पुगेका थिए। उनीहरूबीच करिब एक घण्टा कुराकानी भएको थियो। नक्कली प्रमाणपत्रको छानबिनका लागि भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार शर्मालाई पक्राउ गरेको थियो। शुक्रबार जिल्ला अदालतले थुनामा राख्न नपर्ने आदेश दिएपछि शर्मा रिहा भएका थिए। थुना मुक्त भएपछि शर्माले आफ्नो बुबा समान भन्दै एमाले अध्यक्ष ओलीको प्रशंसा गरेका थिए। शनिबार एक अन्तर्वार्तामा उनले आफूले आइतबार ओलीसँग भेट्ने तय भएको पनि बताएका थिए। शर्माले 10 साउनको प्रतिनिधि सभा बैठकमा सुन तस्करी प्रकरणमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले राजीनामा दिनुपर्ने धारणा राखेका थिए। काठमाडौँ आउने रुटको मौसम खराबीका कारण नयाँ दिल्लीबाट काठमाडौँ आइरहेको एयर इन्डियाको जहाज बनारस डाइभर्ट गरिएको छ। सो जहाजमा बनारस अवतरण गरी पुनः काठमाडौँ आइरहेको छ। आइतबार चीनबाट काठमाडौँ आउने क्रममा रहेका सिचुवाङ एयरलाइन्स र एयर चाइनाका दुई उडान समेत प्रतिकूल मौसमका कारण रद्द गरेको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। भुटानतर्फको उडान समेत प्रभावित भएको छ। गन्तव्य विमानस्थलमा असर नगरे पनि इनरुटमा असर पर्दा उडानहरू प्रभावित बनेको विमानस्थल कार्यालयले जनाएको छ। आन्तरिकतर्फ पोखरा अझै खुल्न सकेको छैन। सुर्खेत विमानस्थल पनि बन्द रहेको छ। सङ्खुवासभाको तुङलिङटारका लागि भने आइतबार निर्धारित उडानहरू रद्द गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीलाई एक अर्कालाई विश्वास गर्दै निगरानी पनि गर्न निर्देशन दिएका छन्। भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उनले सो निर्देशन दिएका हुन्। उनले भने कार्यालय प्रमुख र अरू एक अर्कालाई ट्रस्ट बट चेक भने जस्तै त्यहाँभित्र पनि चेक एन्ड ब्यालेन्सको कुराहरू तपाईहरूले गर्नुहोस्। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको स्तर वृद्धि र कर्मचारीहरूको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने बताएका छन्। उनले हरेक कार्यालयलाई एक्सन प्लान बनाएर काम गर्न पनि निर्देशन दिए। साना भन्सार कार्यालयका कर्मचारीलाई आफूलाई सानो नठान्न आग्रह गर्दै उनले भने तपाईँ गहन जिम्मेवारीमा हुनुहुन्छ, जे जे जिम्मेवारी दिएको छ उच्च सतर्कताका साथ काम गर्नुहोस्। भन्सार छली र अवैध काम नहोस् भन्नेमा सतर्क रहन निर्देशन पनि उनले दिएका छन्। ललितपुरको जावलाखेल स्थित सिँचाइ विभागमा तालाबन्दी गरेर धरनामा बसेका निर्माण व्यवसायलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तालाबन्दी गरिसकेर धरनामा बसेका बेला प्रहरीले धरकपट गरेको नेपाल निर्माण व्यवसाय महासंघका महासचिव रोशन दाहालले जानकारी दिए। 1 बजीसम्म धरनाको कार्यक्रम थियो। तालाबन्दी गरिसकेपछि धरनामा बसिरहेका बेला प्रहरीले धरकपट गर्यो उनले भने। उनले आफूसहित वरिष्ठ उपाध्यक्ष एडी लामा, उपाध्यक्ष प्रकाश श्रेष्ठी, खिमप्रसाद मल्ल, उपमहासचिव नरहरि थपलिया, सहकोषाध्यक्ष सन्तोष शाह लगायत 50 जति निर्माण व्यवसायहरू जालखेल प्रहरीमा रहेको जानकारी दिए। बाँकी रकम भुक्तानी गर्नुपर्ने, सबै आयोजनाको एकमुष्ट म्याद थप हुनुपर्ने, मूल्य समायोजन हुनुपर्ने, निर्माण व्यवसाय मैत्री ऐन नियम लागू हुनुपर्ने, निर्माण व्यवसायीहरूको माग सम्बोधनका लागि उच्च स्तरीय वार्ता टोली गठन हुनुपर्ने लगायतका माग राखेर निर्माण व्यवसायीहरू 14 साउनदेखि निरन्तर आन्दोलनमा छन्। उनीहरूले सडक विभागमा पनि तालाबन्दी गरेका थिए। बर्दियामा अति भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले बर्दियाका विभिन्न ठाउँमा अति भारी वर्षा भएको जानकारी दिएको हो। विभागले बर्दियाको रम्भापुरमा 24 घण्टामा 226.4 मिलिमिटर वर्षा रेकर्ड गरेको छ। यो अति भारी वर्षा हो। यस्तै बर्दियाकै रानी जरुवार नर्सरीमा 172.8 मिलिमिटर वर्षा मापन भएको छ भने सानो श्री चेपाङमा 174.2 मिलिमिटर वर्षा भएको छ। यी दुई ठाउँको वर्षा पनि अति भारी वर्षाको जानिक हो। 24 घण्टामा 140 मिलिमिटर पानी पर्नु नै खतरा मानिन्छ। 50 देखि 100 मिलिमिटर भन्दा कम पानी पर्नुलाई भारी वर्षा, 100 भन्दा बढी तर 200 मिलिमिटर भन्दा कम पानी पर्नुलाई धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा धेरै पानी पर्नुलाई अति भारी वर्षा भएको मानिन्छ। बर्दियाको रम्भापुरमा 24 घण्टामा 200 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। अति भारी वर्षा भएकाले बर्दियामा बाढीको उच्च जोखिम परेको छ। यहाँका सडक र सम्म परेका ठाउँहरू जलमग्न भइसकेका छन्। स्थानीय खोलामा आएको बाढीले बर्दिया नगरपालिका 8का सबै गाउँहरू डुबानमा परेका छन्। बाढी पसेपछि बिहानदेखि गाउँ डुबानमा परेको वडाध्यक्ष नरबहादुर चन्दले बताए। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा उद्धार कार्य भइरहेको उनले बताएको छन्। बर्दियासँगै सिन्धुलीको मरिन खोला स्टेसन, मकवानपुरको मकवानपुर गढी हेटौडा स्टेसनमा पनि धेरै वर्षा मापन भएको छ। मरिन खोलामा 181.6, मकवानपुर गढीमा 155.8 र हेटौडामा 167.2 मिलिमिटर वर्षा मापन भएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।